सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। आज जनै पूर्णिमा अथवा रक्षाबन्धन, यो पर्व नेपालका साथै भारतमा पनि ठूलो उल्लासका साथ मनाइने गरिन्छ। नेपालमा जनै पूर्णिमा भनेर मनाइने यो पर्व पुरुषहरूले एक दिन अगाडिदेखि नै चोखो खाएर भोलिपल्ट बिहान नुहाएर चोखो भएर मन्त्रीको जनै लगाइन्छ। यसका साथै हरेक कुराबाट रक्षा होस् भन्ने उद्देश्यले पुरोहितको हातबाट रक्षाबन्धन बाँधेर यो पर्व मनाइने गरिन्छ। नेपाली बजारमा नक्कली नोटको सञ्जाल बढ्दै प्रहरीले 5 वर्षको अवधिमा 3 करोड 31 लाख रुपियाँ बराबरको नक्कली नोट बरामद गरेको छ। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले भारतमा छपाई भई नेपालमा नक्कली नोट भित्रिने गरेको बताए। मेलम्ची खानेपानी आयोजना निर्माण कम्पनीले 33 गाडी बेचेको भयो खुलासा। मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी तथा इन्जिनियर राजेन्द्र प्रसाद पन्तले आयोजना सम्पन्न नगरी भागेको निर्माण कम्पनीले आफूले भुक्तानी गरेर बाँकी रकम सहायक निर्माण कम्पनी तथा सप्लायर्सहरूलाई ती गाडी दिएको, तर कम्पनीले त्यसबारे समितिलाई कुनै पनि जानकारी नगराएको बताए। जनै पूर्णिमा अर्थात् क्वाटी पुन्ही दिनका लागि 7 दिनभित्रै करिब 12 करोड रुपियाँ बराबरको क्वाटी बिक्री। खुद्रा व्यापार सङ्घका अनुसार देशैभर एक साताको अवधिमा करिब 12 करोड रुपियाँ बराबरको 60 टनभन्दा बढी क्वाटीको बिक्री भएको छ। एमाले नेता गोकुल बास्कोटाले तेस्रो धारका नेताहरूलाई रोइलो नगर्न गरे आग्रह। अध्यक्ष केपी शर्मा ओलीका विश्वासका पात्र मानिने बास्कोटाले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत तेस्रो धारका नेताहरूले दिएको अल्टिमेटमप्रति व्यङ्ग्य गर्दै भन्छन्, मंगलबारपछि बुधबार आउँछ। रोल्पाको सुनछहरी गाउँपालिका 1 बाछेममा पहिरोबाट बच्न सारिएको बस्तीमै पहिरो, 4 घर बगे, 5 घर उच्च जोखिममा। नेकपा एमाले पार्टीका औपचारिक कार्यक्रममा राष्ट्रिय झण्डा र राष्ट्रिय धुनलाई गर्यो अनिवार्य। एमाले ताप्लेजुङले शनिबार विधान संशोधनबारे राय सुझाव सङ्कलन गर्न आयोजना गरेको कार्यक्रममा पनि पार्टी निर्देशन अनुसार कार्यक्रम गरिएको छ। अफगानिस्तानमा तालिबानले काबुलसँगै सत्ता कब्जा गरेपछि विदेशीसँगै अफगानीहरूको पनि भागाभाग। बाह्य सहयोग लिएर नेपाल सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूको स्थलगत विवरण सङ्कलन गर्न थाल्यो। हनिमुन अवधिको एक तिहाई समय घर्किसक्दा पनि मन्त्री परिषद विस्तारमै अल्झियो देउबा सरकार। कोभिड-19 महामारीबाट जीवन र अर्थतन्त्र जोगाउन स्पष्ट कार्यनीति बनाएर काम गर्नुपर्नेमा प्राथमिकता निर्धारणमै सरकारको अलमल। रेलका लागि जग्गा रोकेको 7 वर्षमा मुआब्जा तय। रेल विभागले रोक्का गरेको जग्गाको उचित मुआब्जा निर्धारण नभएको भन्दै बर्दिवासका स्थानीयहरूले विरोध जनाएका छन्। दिल्लीदेखि काठमाडौँ एकतर्फी हवाई भाडा रु 50,000 हाराहारीमा, मर्कामा यात्रुहरू नियमनमा सरकारलाई छैन चासो। कृषिमा प्राविधिक र यान्त्रिकरण मार्फत थोरै लगानीमा धेरै आय आर्जन हासिल गर्ने उद्देश्यले गौरीशङ्कर साना किसान कृषि सहकारी संस्था धुलीखेल 12 सङ्खुवापाटी चौरले सदस्यका लागि प्रदेश सरकारको सहयोगमा कृषि ज्ञान केन्द्र मार्फत 50% अनुदानमा कृषि यन्त्र उपकरण गरायो उपलब्ध। थारू समुदायले रैब अर्थात् बड्का अटबारी पर्व मनाए। हरेक वर्ष भदौ महिनाको पहिलो आइतबारदेखि पर्व सुरु हुन्छ र ठाउँ अनुसार भदौ महिनाभरि पर्ने आइतबारलाई रैब दिन वा रैब पर्वको रूपमा मनाउने गरिन्छ। यस दिन घरमा दही, चिउरा, चिनी, जेरी, फलफुल आदि खाने गरिन्छ। थारू भाषामा आइतबारलाई रैब भनिन्छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले संविधानको सफल कार्यान्वयनका लागि आगामी चुनावमा काङ्ग्रेसलाई जिताउने अभियानमा लाग्न जनसम्पर्क समितिका सदस्यहरूलाई गरे आग्रह। भारतको मुम्बईमा शनिबार नेपाली जनसम्पर्क समितिले गरेको अन्तर्क्रियामा निधिले जनसम्पर्क समितिका सदस्यहरूलाई उक्त आग्रह गरेका हुन्। रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्रीको चासो। भारतबाट मल ल्याउन कृषि मन्त्रालयको गृहकार्य सुरु। G2G सम्झौता गर्ने तयारी, परराष्ट्रलाई समेत सक्रिय हुन निर्देशन। बाराको जितपुर सिमरा उपनगरपालिका 16 टागियामा मोटरसाइकल मोटरसाइकल जुधेर दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। प्रदेश 203002 प 5335 नम्बरको मोटरसाइकल र बा 65 प 2756 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै मोटरसाइकलका चालक नुवाकोटका 40 वर्षीय टुलुराज तामाङ र बाराको निजगढ नगरपालिका 9 का 16 वर्षीय विकास शाहको ज्यान गएको छ।
2 वर्ष अघि नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागका क्रममा धेरैजसो खर्च अपारदर्शी रहेको पाइयो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58औं प्रतिवेदनले सागका क्रममा खेल सामग्री वितरण, खरिद, पोसाक खरिद, राष्ट्रिय टिम तयारी लगायतमा अनियमितताको शङ्का गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले नेकपा नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको कपिलवस्तु संयोजकमा लङ्काबहादुर हमाल चयन। जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाले हमालको संयोजकत्वमा 151 सदस्यीय जिल्ला अधिवेशन आयोजक समिति निर्णय घोषणा गरेको छ। कोरोना महामारीमा पनि गोसाइकुण्डमा भक्तजनको घुइँचो। रक्षाबन्धन पर्वको अवसरमा लाग्ने गोसाइकुण्ड मेला भर्नका लागि 2000 भन्दा बढी भक्तजन रसुवाको गोसाइकुण्ड पुगेका छन्। कोभिड संक्रमणका कारण गोसाइकुण्ड क्षेत्र विकास समितिले औपचारिक मेला स्थगन गरे पनि आन्तरिक रूपमा भक्तजनहरू गोसाइकुण्ड पुगेका हुन्। नेपाली काङ्ग्रेसको संस्थापन स्तरका जिल्ला सभापतिहरूले आसन्न 14औं महाधिवेशनका लागि पार्टीले तयार पारेको निर्वाचन निर्देशिका संशोधन गर्न गरे माग। संस्थापन स्तरका जिल्ला सभापतिहरूले देउवालाई पत्र बुझाउँदै भने 3 बुँदे माग सोमबारसम्म सम्बोधन गर्न पनि अल्टिमेटम दिएका छन्। रूपन्देहीको सिद्धार्थ नगरपालिका 3 दरखसवाबाट सशस्त्र प्रहरीले लाखौं मूल्य बराबरको आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क करका नक्कली स्टिकर गर्यो बरामद। प्रहरीले शहीद अन्सारी अमानत अलीलाई पक्राउ गर्नुका साथै उक्त सामान ढुवानी गर्न प्रयोग गरिएको लु 2 ख 250 नम्बरको गाडी समेत पक्राउ गरी राजस्व अनुसन्धान कार्यालयलाई बुझाएको छ। कर्मचारीहरूको काज फिर्ता, रिक्त संख्या, आवश्यकताको पहिचान गर्दै नयाँ संगठन संरचना तयार पार्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कर्मचारीको विवरण खोज्दै प्रतिवेदन तयार पार्ने काम अगाडि बढायो। नेकपा एमालेबाट विद्रोह गरी गठन भएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई सत्ता गठबन्धनले विशेष महत्व दिएर राजनीतिक नियुक्ति तथा सरकारमा हिस्सेदारी दिने। माधव नेपालको पार्टीलाई 6 मन्त्री र 200 बढी पदमा नियुक्ति दिन सत्ता गठबन्धन सहमत। नेकपा एमालेका नेता शङ्कर पोखरेलले आफू लुम्बिनी प्रदेशको मुख्यमन्त्री रहँदा धेरै सुविधाहरू नलिएको बताए। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता पोखरेलले 3.5 वर्ष लुम्बिनी प्रदेशमा मुख्यमन्त्री रहँदा विभिन्न सुविधा नलिएको भन्दै अहिलेका मुख्यमन्त्रीलाई सुझाव दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडद्वारा जनै पूर्णिमा तथा राखी पर्वको अवसरमा शुभकामना व्यक्त। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, रक्षाबन्धन, जनै पूर्णिमा, संस्कृति दिवस तथा क्वाटी खाने पर्वका सो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल। शनिबार एकै दिन मलेसियाबाट 24 जना नेपालीको शव र अस्तु नेपाल आइपुग्यो। वैदेशिक रोजगार बोर्डले मलेसियाबाट 9वटा शव र 15वटा अस्तु गरी 24 युवकको शव आइपुगेको जनाएको छ। कोभिडका कारण नियमित उडान हुन नसक्दा शव सङ्कलन गरी एकैपटक ल्याइएको पनि बोर्डले जनाएको छ। टाढा टाढाबाट पढ्न आउने चेपाङ विद्यार्थीहरूको सहजताका लागि मकवानपुर र धादिङका विभिन्न विद्यालयमा छात्रावासको निर्माण गरिँदै आवासीय सुविधा नहुँदा धेरै चेपाङ विद्यार्थीहरूले पढाइ बीचमै छोड्नुपर्ने समस्या हटाउन चेपाङ समुदायको बाहुल्य रहेको बस्तीमा विभिन्न विद्यालय नजिक छात्रावास बनाउन सरकारी तथा गैर सरकारी संस्थाहरूले सहयोग गरिरहेका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक सम्पन्न। आसन्न पार्टीको राष्ट्रिय सम्मेलनको तयारी लगायत सांगठनिक कामलाई टुङ्गो लगाउने गरी छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले दिए जानकारी। जुम्लाबाट 10 महिने शिशु अपहरण गरी बेपत्ता बनाउने एक युवकलाई सुर्खेत प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा जुम्ला हिमा गाउँपालिका 3 का 25 वर्षीय दानबहादुर रोकाय। महालेखा परीक्षकको कार्यालयले खाडी र मलेसिया केन्द्रित नेपालीहरूको वैदेशिक रोजगार क्षेत्रलाई विविधीकरण गरेर फराकिलो बनाउन नसकेको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यप्रति जनायो असन्तुष्टि। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य मिलेन्द्र रिजाल र रमेश लेखकले क्रियाशील सदस्यतामा देखिएका विवाद समाधान गरेको गरे दावी। विवाद समाधान प्रतिवेदन आज अपराह्न 5 बजे सभापति शेरबहादुर देउवालाई बुझाएका छन्। नियामकीय निर्देशन र कोभिड मारमा बैंकका शेयरधनीहरू। कोभिडको उच्च प्रभाव र अनिश्चित लकडाउन बीच सुस्त आर्थिक गतिविधिका बावजुद पनि आर्थिक वर्ष 2077-78 का लागि बैंकहरूले सन्तोषजनक वित्तीय विवरण पेश गरेका छन्। म्याग्दीको रौगङ्गा गाउँपालिका 4 र 5 को सिमाना स्थित राउघाट नदीमाथि बेली ब्रिज जडान गरिँदै बेली ब्रिज जडान भएपछि अपर राउघाट जलविद्युत आयोजनाको विद्युत गृह निर्माण स्थल सडक सञ्जालमा जोडियो।
कर्णाली प्रदेशमा केही समय ओह्रालो लागेको कोरोना संक्रमण दर पछिल्लो समय फेरि बढ्न थाल्यो। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको तथ्याङ्क अनुसार कर्णालीमा साउन महिना यता मात्रै शनिबारसम्म 2471 जना नयाँ संक्रमित थपिएका छन्। देशभर बायोग्यास, सौर्य ऊर्जा, लघु जलविद्युत जस्ता उपायबाट स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने जिम्मेवारी पाएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यक्षमता कमजोर, एक तिहाई पनि खर्च भएन ऋण र अनुदान। साइप्रसको एक कम्पनीमा आकर्षक तलब सहित महिला तथा पुरुष कामदारको माग। साइप्रसको पाफोस सहरमा रहेको एक कम्पनीले डोमेस्टिक वर्करका लागि 2 पुरुष र 12 महिला, कुकका लागि 5 पुरुष र सेलरका लागि 1 पुरुष गरी जम्मा 20 जना नेपाली पुरुष महिला कामदारको माग गरेको छ। मेक्सिकोमा आँधीका कारण 8 जनाको ज्यान गयो। तीव्र गतिको हावा र ठूलो वर्षाका कारण पूर्वी मेक्सिको प्रभावित भएको छ। आँधीले भेराक्रुज राज्य सबभन्दा बढी प्रभावित भएको बीबीसीले जनाएको छ। तालिबानले अफगानिस्तान कब्जा गरे पनि सरकार गठन गरिसकेको छैन। राजधानी काबुल कब्जा गरे लगत्तै आयोजना गरेको पत्रकार सम्मेलनमा तालिबानका नेताहरूले मानव अधिकार, महिला अधिकार र बालबालिकाको अधिकारको सुनिश्चितता गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यसलाई धेरैले पत्याएका छैनन्। बाँके जिल्लाका 5 स्थानीय तहका 12 वडालाई बालविवाह मुक्त घोषणा। स्थानीय तहको वडा स्तरमा सञ्चालन गरेको बालविवाह विरुद्धको अभियानमा स्याक नेपाल बाँकेले बालविवाह रोकथाम परियोजना मार्फत साझेदारी गर्दै आएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको आमा छोराको तस्बिर के हो त वास्तविकता? रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 की 28 वर्षीय धर्मकुमारी बट्टाला मुटु सम्बन्धी रोगबाट पीडित थिइन्। दुर्भाग्य उनको बसभित्रै निधन भयो अनि काखमा रहेको छोरो आमा खोज्दै रुन थालेपछि बसभित्रका अन्य यात्रुले फकाउन नसकेपछि मृत आमाको काखमा राखिदिएका थिए। त्यही तस्बिर अहिले भाइरल भइरहेको छ। उचित व्यवस्थापन हुन नसक्दा अक्सिजन प्लान्ट सञ्चालनमा समस्या। पाल्पामा मेसिन राख्ने भवन नहुँदा अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेको छैन। गत जेठ 4 गते नै 1 करोड 50 लाख रुपियाँमा सामग्री खरिद गरिए पनि अक्सिजन प्लान्ट सञ्चालनमा आउन नसकेको हो। अक्सिजन उत्पादन गर्ने मेसिन राख्ने स्थल बनाउन रकम अभाव हुँदा अक्सिजन प्लान्ट सञ्चालन गर्न ढिला भएको पाल्पा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश कुँवरले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले अब विस्तार हुने मन्त्री परिषदमा गठबन्धन दलको बराबरी हैसियतमा प्रतिनिधित्व हुने बताए। गठबन्धनका 5 दलमध्ये राष्ट्रिय जनमोर्चा सरकारमा सहभागी नहुने र काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र माधव नेपालको पार्टी बीच 6-6 मन्त्रालयको भागबण्डा हुने मोटामोटी सहमति भएको उनको दावी। नेपाल स्टक एक्सचेन्ज नेप्से आइतबार र सोमबार बन्द रहने। सरकारले आइतबार रक्षाबन्धन तथा जनै पूर्णिमा र सोमबार गाईजात्रा पर्वको अवसरमा उपत्यकामा सार्वजनिक बिदा दिएसँगै 2 दिन नेप्से सेयर कारोबार बन्द हुने भएको छ। बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले एमाले अध्यक्ष केपी ओलीको संकीर्णता र गुटगत क्रियाकलाप गर्दा वरिष्ठ नेता माधव कुमार नेपाल अर्को पार्टी गठन गर्न हतारिएको बताइन्। पाल्पामा मेसिन राख्ने भवन नहुँदा अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेन। गत जेठ 4 गते नै 1 करोड 50 लाख रुपियाँमा सामग्री खरिद गरिए पनि अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेको छैन। कोरोना भाइरसको संक्रमण रोकथाम तथा जोखिम न्यूनीकरणका लागि प्रहरीले अहिले तपाईँको मास्क खोइ अभियान सञ्चालन गरिरहेको छ। 4 महिनामा प्रहरीद्वारा 9 लाख बढी निशुल्क मास्क वितरण भयो। लुम्बिनीमा दुई सांसदको दलीय आबद्धताको विषयलाई लिएर विवाद सिर्जना। नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित अजय शाही र दाङ 3 खबाट निर्वाचित विमला कुमारी खत्री कुन दलका सांसद भन्ने विषयमा विवादित बनेपछि प्रदेश सभा समेत अवरुद्ध। लमजुङको मर्स्याङदी गाउँपालिकामा रहेको 50 मेगावाट माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द भएको 2 महिना बित्दा पनि अझै सुचारू हुन सकेन। मर्स्याङदी नदीमा आएको बाढीका कारण आयोजनाको संरचनामा क्षति पुगेसँगै असार 1 गतेदेखि नै आयोजनाबाट विद्युत उत्पादन बन्द हुँदा दैनिक 1 करोड नोक्सानी बेहोर्दै आयोजना। वरिष्ठ गायक जेबी टुरेलाई अचानक स्ट्रोक भएपछि गायक जेबी टुहुरेको स्वास्थ्य अवस्था गम्भीर। गत मंगलबार काठमाडौँको कलङ्कीमा अवस्थित निजी निवासमा एक्कासी लडेपछि उनलाई बल्खु स्थित बयोधा अस्पतालको सिसियु कक्षमा भर्ना गरिएको थियो। घट्यो सुन चाँदीको मूल्य। सुन तोलामा 90,900 रुपियाँमा किनबेच भइरहेको छ। गत शुक्रबार सुन तोलामा 91,200 रुपियाँमा कायम भएको थियो। सुनसँगै चाँदीको भाव पनि तोलामा 15 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार चाँदी तोलामा 1,180 रुपियाँमा कारोबार भइरहेको छ।
जसपा कार्यकारिणी समितिको बैठक सम्पन्न, पार्टी फुटको न्यारेटिभ निर्माणको तयारी। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।